राति सपनामा जहिले सुकै आफू मरेको देख्छु। सपनामा कहिल्यै मर्दैन म। मेरो देउरानी नि मरी, मेरो देवर पनि मरे, लोग्ने नि मरे, सबै आफूभन्दा सानोले बाटो लगाइसके। म एउटो मान्छे, म किन बाँचेको होला? मलाई किन कालले लिन नआएको होला?
त्यस्तो नभन्नु न हजुरआमा।
कस्तो नभन्ने हो र बा, मलाई नि काल आएर लैदिए ढुक्क हुन्थ्यो यो मन। मलाई बाँच्नै मन छैन। कालले किन बिर्स्यो त मलाई? पारी जङ्गल जान सके नि एउटा मात्ने च्याउ ल्याएर खान्थे, मर्थे होला। जङ्गल जान नि सक्दिनँ, बुढी भएँ, वरिपरि पाइँदैन मात्ने च्याउ। कालले बिर्स्यो, किन बाटो बिरायो त मलाई कालले? मेरो लोग्नेलाई, मेरो देउरानीलाई लग्नभन्दा त मलाई आएर टप्प टिपेर लगेको भए नि हुन्थ्यो। उनीहरू त टाठा बाठा मान्छे थिए, गरी खान्थे, बाँच्थे। म लाटो सोझो सिधा मान्छेलाई कालले नि बिर्स्यो। किन यसरी बिर्स्यो त मलाई कालले खोइ?
त्यस्तो वन जङ्गलको च्याउ खानु हुँदैन।
मुसाको मार्ने औषधि हुन्छ अरे नातिनी, बजार जान पाए त त्यही किनेर ल्याएर भए नि खान हुन्थ्यो।
त्यो पनि खानु हुँदैन। त्यो त मुसा मार्ने औषधि मुसो बढ्छ नि।
हो, मान्छे नि मरिन्छ कि त्यो खायो भने त। मलाई नि साह्रै मर्न मन लागेछ, बाँचेर केही काम छैन मेरो, केही गर्न सक्दिनँ। काम नगरिकन कसैको प्यारो भइन्न, सबै मरेर गइसके, म एउटो मान्छे छु, आफ्नो उमेरको अरू कोही पनि छैनन्, अनि म किन बाँच्ने त?
भोलि पर्सि म पनि यस्तै भयो भने म त मर्दिनँ।
मेरो तिमी त टाठी छेउ, लेखेकी पढेकी छेउ, तिमी त किन मर्न पर्यो र बा? म जस्तोलाई पो मर्न पर्ने त, केही नजानेको, केही बुझ्दैन, केही थाहा छैन मलाई। मलाई काल आएर लए हुन्थ्यो, किन यसरी कालले बाटो बिरा त खोइ? वैँसका मान्छे नि लग्छ, केटाकेटी नि लग्छ, म बुढीलाई किन लग्दैन त त्यसले? आएर लगी त ढुक्क यो मन पनि शान्त हुने थियो। कोहीको प्यारो भइन्न बुढाबुढी भएपछि, काम गर्न नि सकिन्न, काम गर्न नसकेपछि खाना दिन नि गाली गर्छन्। अनि बाँचेर के काम भयो त? केही काम छैन मेरो बाँचेर।
काम नगरिकन खायो भने पो बाँचिन्छ त नि। काम गरेर खायो भने त पसिना टप टप झरिहाल्छ।
बस्नै गाह्रो हुन्छ, बसेपछि उठ्नै गाह्रो हुन्छ।
मम्मी कता गएको हो?
खै कहाँ गएकी हो? म बुढीले भात पकाइदिए हुन्थ्यो भनेर गएकी होली। म बुढीले सक्दैन आगो फुक्न, अब के गरेर भात पकाइदिने हो त?
म पनि सकिहाल्छु नि आगो फुक्न।
बाबा मलाई जाँगर नि छैन, मैले सक्दैन त, मलाई रुगा लागेछ। ए मर्ने बेलासम्म नि कति काम गर्ने हो र? पैसाबाट गरेको गरे गरेको गरे, त्यत्रा छोरछोरी हुर्काए, जग्गा जमिन किने, घर गराएँ, दुनियाँ गरेँ। अब मैले केही गर्न सक्दैन। म बस्छु, दिए खान्छु, नदिई खान्न, भोक भोकै बसेर नि मर्थेँ कि त। म त 7 दिन भोकै बसे नि मर्दैन, के भएको हो त खोइ? नातिनी,
हजुर।
तँलाई तेरी आमाले स्कुल जाँदा पैसा दिन्छ नि, त्यही पैसा लगेर पसलबाट मुसा मार्ने औषधि दिनु, मेरो हजुरआमाले खाने रे।
के भनेको नजाने बच्चालाई त्यो बच्चाको अगाडि के बोल्नुहुन्छ के बोल्नुहुन्न भन्ने थाहा हुन्न तपाईँलाई?
त्यहाँनिर के बोले मैले? नचाहिँदो मैले के बोलेको छु? किन यस्तो गर्छस् मलाई? मलाई काल पनि आइन, मलाई घाँटी थिचेर मारिदे क्या बरु मलाई।
बच्चालाई मुसाको दबाई किनिदेऊ म मर्छु, यस्तो बच्चालाई त्यस्तो भनेर हुन्छ तपाईँलाई?
अब आफू बजार जान सक्दिनँ, पैसा छैन, पैसा भए त बिस्तारै जाँदा हुँ, उतनै किनेर उतनै बसेर खाँदा हुँ।
अब जङ्गल जान्थे, सकेदेखि मात्ने च्याउ ल्याएर खान्थे, जङ्गल जान नि सक्दैन। मैले के गर्ने अब? मलाई बाँच्नै मन छैन। कालले मलाई बिर्सो, काल आएर मलाई लगिन।
धर्माती भए पो छिटै मर्नु त, अपराधी नै पापिनी भएर त यसरी बाँचेर बस्नु परेको त।
खोइ पापिनी हो कि धर्मात्मी हो, आजसम्म कसैको भाग खोसेर खा छैन, कसैको आँखाबाट आँसु झारेको छैन, यो मनबाट कसैलाई नराम्रो चिता छैन। अब यो भन्दा बढी धर्म त के गर्ने हैछ त खोइ।
कमसेकम बच्चाको अगाडि यस्तो कुरा गर्नुहुन्न। अब बच्चाले
मैले नराम्रो केही भने छैन बुहारी, त मलाई धेरै खिउ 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 नगर। तेरो छोरीले त्यति किनेर ल्याउन मिल्दैन भने तैँले गएर किनेर ल्याइदे नि त, जा जा त मुसा मार्ने औषधि ल्याइदे, म खान्छु, म मर्छु। म मरिसी तँलाई नि आइसुख, तेरो नि बाटो खुलो, मलाई पनि आइसुख, मेरो परान पनि गएपछि सबैलाई आनन्द हुन्छ। जा
त्यही त मैले
मम्मी, मेरो ज्याकेट कहाँ छ?
भित्र होला नि,
ऊ राखिछस् नातिनी, ऊ कुनामा ऊ।
ए ऊ त्यहाँ रहेछ। अनि आफू पो मरेर जान्छ त। अनि हामीलाई चाहिँ ऊ गर्दैन गाउँलेले, सासूलाई यसरी बिख खुवाएर मारेछ भनेर हामीलाई समाउँदैनौ?
तँलाई मेरो माया मेरो ऊ केही छैन, उही गाउँलेले समाउँछ कि भन्ने कुराको पिर छ। सासु मरेर गएर तँलाई अरू केही कुराको पिर छैन होइन? म यति गाह्रो भएँ यो बुढेसकालमा, कालले पनि बिर्स्यो मलाई।
आफ्नै बुद्धि गुणा रुनु पर्ने, आफ्नै बानी गुणा। उहिलेदेखि बुहारीले राम्रो गरेको भए त यो दिन देख्नु थिएन।
मैले तँलाई नराम्रो के गरेछु? मैले तेरो घाँस खोसेर खाछु, तेरो घरको लुगा तानेर लाछु, भन् त।
नलाइसी किन मेरो छोरीको अगाडि त्यस्तो त्यस्तो कुरा गर्नुपर्ने त?
मैले के भने नातिनी, मलाई साह्रै गाह्रो छ बाँच्न, मलाई मर्न मन छ, मलाई मर्ने केही खाएर मर्ने कुरा ल्याइदे, खान्छु, खुत्रुक्क मर्छु। मैले यति भन्न पाउन्न मेरी नातिनीसँग।
उहाँ
मैले कति दुःख गरेर पाएर ए दुनियाँको निमेकी गरेर हुर्काएको छोरोलाई तैँले आफ्नो मुठीमा लिइछेस्, मुठीको बाको निमठे मर्ने छोडे उन्नी गराइछेस्। मैले एउटा नातिनीलाई यति भन्न नपाउने, तेरो छोरीलाई यति भन्दा मन दुख्छ भने मेरो छोरोलाई तैँले त्यसरी आफ्नो मुठीमा राख्दा यो मेरो मन कति रुन्छ होला, बुझ्छेस् तैँले मेरा कुरा?
मैले मुठीमा पारेको हो कि आफूले चाहिँ मुठीमा पारेर आफूले चाहिँ ऊ सबै पैसा ऊ पल्टोमा हालेर हिँडेको हो। मलाई अहिले एककल फोन नगरेर कति बिजोग भएको छ।
मैले गरेर हो कि तैँले गरेर हो?
यो मम्मी त जहिले हजुरआमा मात्र कराउन मात्र जानेछ।
मलाई मर्ने औषधि ल्याइदे नातिनी, म खान्छु।
तेरो हजुरआमाको बानी हेर्न त के भनेको त्यो भनेको पनि राम्रो हुन्छ त्यो? बच्चालाई यस्तो औषधि किनिदेऊ यस्तो मर्छु भनेको पनि सब त राम्रो हो।
अब के गर्ने त मैले, के गरौँ?
मैले के चाहिँ गरेको छ त? बिहान बेलुका भात पकाएर खुवाएकै छौँ। मैले घाँस काट्न जाऊ भनेको छैन, पानी लिन जाऊ भनेको छैन।
तेरो त भात त ढिँडो ढुङ्गा जस्तो भात म यो बुढो थोतो दाँतले खान सक्छु भन् त?
मैले
मेरो
भोकै बस नि त, भोकै नभए खाना नसके भोकै बस।
भोकै बस्दा बस्दै मर्ने भए, गलेर मर्न भन्दा एकैचोटि मर्छु, परान लाग्दैन, गाह्रो हुन्छ, ज्वरो आहा मलाई, रुगा लाग्छ।
जहिले क्याउ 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 परान छैन रे, भोकै छ रे।
मलाई तैँले ल्याएर भातमा हालेर एक गाँस खान दे बरु, म खुत्रुक्क गएपछि तँलाई ढुक्क हुन्छ।
त बुढी जस्तो म पापी नि होइन।
बरु अब भित्र गएर हजुरआमालाई चिया ल्याइदिनु न।
त्यति बुद्धि कहाँ छ यसको? बुद्धि छ त्यति? चिया बनाम, खान दिउँ, बुढी भएकी सासु, केही गाह्रो होला, जिउ दुख्ला। ए पारी त खुइलीकी बुहारीले मजाले गोडामा तेल लगाइदिन्छ रे राति बिहा जहिले नि। अह हाम्रीलाई मतलब छैन।
नभए त त्यही जानु नि त, मलाई पनि घोडा दुखेको छ तेल लगाइदिउँ भनेर त्यसलाई भन्न जानु नि त। म भ्याएको छ, म डुलेर हिँडेको छ, घुमेर हिँडेको छ, बिहान उठ्छौँ पँधेर जान्छौँ, अनि अहिले गोठ गएर आएको छ। मैले त पानी मुखमा हाल्न पाएको छैन भनेपछि त घरमा बस्नेलाई मैले के गरेर दिनु? मेरो 10वटा 20वटा हात छ
रातिको बेलामा दिन पर्छ, तेल लगाइदिन पर्छ। राति के काम गर्छस् र तैँले?
के? हामीलाई चाहिँ थकाइ लाग्दैन? हामी चाहिँ दिनभरि काम गरेर हामी चाहिँ राति सुत्नु पर्दैन, हामीलाई थकाइ लाग्दैन?
मलाई थकै लान होला? त्यत्रा पाँच पाँचवटा छोरछोरी पाए, चारवटा मरेर गए, एउटा बाँचो, सुनको टुक्रो जस्तो गरेर हुर्काएँ, जोगाएँ, बढाएँ। अहिले मलाई गाह्रो भएन होला? तँ यो अर्ध पैसामा काम गरेर थाक्ने मान्छे, म यो बुढेसकालसम्म कति थाकेँ होला? तँलाई केही बुद्धि छ?
कसले पाउनु भनेको छ 5-5वटा छोराछोरी?
पाए तैँले किन पाएकी हुन्छ नि?
पापिनी भएर त यस्तो पापिनी भएर त एउटा मात्रै लिनु ठिङ्ग, एउटा मात्रै बाँकी भएको त सबै मरेको त
तेराले ढाकुन्, डाँडा काँडा तेरा छोरछोरीले ढाकुन्। म त पापिनी, म त मरे।
ढाक्छन् मेरो त।
मलाई काल आनो, मलाई किन बिर्सेको यो कालले, मलाई मारिहाल आएर।
ढाक्छ मेरो। यसले झुन्डेर मर्नुला, त्यस्तै ऊ लाग्छ भने।
यो मम्मी त के गरे हो?
ए एउटा नातिनी छ, यसैको चित्त हेरेर बुझाएको छु, यसैको थुतुनो हेरेर चित्त बुझाउँछु, नत्र मेरो चित्त बुझाउने केही छैन।
बच्चाको अगाडि चित्त बुझाउने के को के हुनु पऱ्यो र? सबै ऊ के अरे सामान बेचेको भकारीबाट तोरी गाउँ सबै बेचेको सबै यहाँ पोल्टोमा कुम्लाएको छ। छोराले पहिला पहिला पठाएको पैसा भने कुम्लाएको छ, त्यही भएर त नातिनीको ऊ गरेको त। ला सरम नभएको आफू गतिलो भयो पो। पहिले
तपाईँले चाहिँ खानु भएन र?
मैले के खायो?
भात खाइ होइनस् तैँले, मैले सबै धान गहुँ बेचेर तेरो भुँडीमा के चिरिछेस्?
मैले दुःख गरेर मैले के को बेचेको पैसाले चामल किन्नु नै, आफ्नै धान लगेर चामल बनाएर लिएर खाएको हो।
मलाई धेरै आरोप नलगा, मलाई बरु मार्दे घाँटी थिचेर, तेरो पनि बाटो खुल्छ।
त्यही त मर्नु भन्दैछु नि त, मैले डोरी पासो लाएर मर्नु भन्दैछु त।
म त यही नातिनीको मुख हेरेर मर्न सकिनँ।
अनि किन नचाहिँदो कुरा गरेको त? मर्न सकेन भने त त्यही नातिनीसँगै बसे भइहाल्यो।
खोइ मान्छे पहिरा पर्छन्, भूकम्पमा पर्छन्, के केमा परेर मर्छन्, करेन्ट लाएर मर्छन्। मलाई केही गरे नि मेरो कालले लगेन। मलाई किन कालले बिर्सो? यो बुढेसकालसम्म मलाई बाँच्नु छैन भगवान, आएर मलाई लग।
भित्र गएर छिटो हजुरआमाले चिया बनाएर दिनु न।
तैँले नि बनाएर दिन सक्छ, तँ नि यत्रो ठुलो भइसक्यो, मेरो मात्र हात हेर्नु हुँदैन।
यो नातिनी डढी भने के गर्ने? तँलाई के थाहा सन्तानको माया, सन्तान के हो? म मरेर गएपछि यो नातिनीलाई नि भोकै मार्छ होला यसले त। यही नातिनीको पिरले नि मेरो परान अड्केको हो कि त के हो त कोही। उफ।
आफूले उहिले उही जुनीमा पाप गरेर सास जान नसकेको थाहा छैन, अहिले नातिनीको मायाले रे।
अनि तपाईँको चाहिँ के थाहा?
तेरो सास जाओस्, आजै जाओस्, भोलि नै जाओस् तेरो सास। न धर्मात्मी मान्छे छेस् नि त।
म त मर्छ, म त छिट्टै सास जान्छ मेरो त।
जान्छ। यससँग मैले कुरा गरौँ।
तेरो हजुरआमाले यही हो, यही सिकाएको हो तँलाई, मम्मीसँग मुख मुख लागा भनेर सिकाएको हो।
त्यो
अनि तपाईँलाई चाहिँ हजुरआमासँग यसरी बोल्नु भनेको थियो र?
मेरो
हजुरआमाको बोली हेर न कस्तो गरेर गाली गर्नुहुन्छ त, नचाहिने नचाहिने कुरा गरेपछि त मलाई रिस उठ्दैन।
तेरो संस्कार बोलेको, मेरो छोरो कस्तो संस्कारमा थियो, तेरो माइतीले सबैले बिगारे, अहिले तेरो संस्कार बोलेको। म गएँ, मलाई बस अब जान्छु, हिँड्दा हिँड्दै लडेर मर्छु कि मरे त हुन्थ्यो।
बिहान बिहान फेरि कता नि कता
नातिनी तिमी घरै बस बा, खाऊ। यो नातिनी भोकै छ, यसलाई खान दे। बस बा, म आउँछु है। म हिँड्दा हिँड्दै लडेर मेरो परान गयो नि हुन्थ्यो भगवान्।
नजानु भनेको क्या, घरमै थचेर्नु भनेको मैले।
उफ, हिँड्दा हिँड्दै लडेर नि मर्छन् भन्छन् के रे, म किन मर्दिनँ त?
काल नजिक आयो भन्दा मर्छ, मरिरै हुन्छ। ऊ सक्छौ नगर, त्यहाँ कुखुराहरूलाई लाग्छ, यहाँ बस,
बस्दिनँ।
यहाँ आऊ।
हजुरआमालाई चिया बनाइदिएर दिनु भन्छु त कहिले मान्यो होइन?
तँ आफै बनाएर दिनु सक्दैनस्? हँ,
अनि मेरो हात डढ्यो भने?
डढ्यो भन्दा डुडे हुन्छ। बच्चा भएर नचाहिने नचाहिने कुरा गर्ने, त्यही हजुरआमासँगै बिहानभरि बस्यो, बेलुका बस्यो, त्यही हजुरआमाले बिगारेको त हो नि तँलाई पनि। नचाहिने नचाहिने कुरा सिकाउने, नचाहिने नचाहिने बोल्ने।
तपाईँ चाहिँ अर्काको कुरा
तँ भित्र बसेर धेरै थुतुनो नचला, थुतुनो सुतुनो फेरि च्यातिउँला मैले।
ल च्यात्नु त,
तेरो धेरै
ल च्यातेर देखाउनु त।
होइन त, तँलाई मैले जन्म दिएको कि तेरो हजुरआमाले जन्म दिएको भन्दा?
तपाईँलाई जन्म तेरो हुन्छ त नि?
तेरो हजुरआमाले तँलाई आमासँग मुख मुख लागा, आमासँग निउ खोजा भनेर सिकाएको हो?
होइन।
अनि किन त
अनि तपाईँ चाहिँ किन हजुरआमालाई पिट्नुहुन्छ त, कराउनुहुन्छ त नि?
कराइहाल्छ नि। तेरो हजुरआमाको बिहा बेहोरा राम्रो हुनु पर्यो, ढङ्ग बोली राम्रो हुनु पर्यो, बानी नराम्रो भएपछि त गाली गर्दैन।
तपाईँको चाहिँ
यो त कति कति थुतुन चलाएर बस्छ है।
तपाईँ जति चलाउने मैले पनि त्यति चलाउने।
आमा हो, म नसक्ने भो, यो हजुरआमा र नातिनीले गरेर मेरो दिमाग खाने भो, मेरो दिमाग खाने भो। म
हामीले कहिले चाहिँ दिमाग खाएर तपाईँको
उफ, न हजुरआमाले बुझ्छ न नातिनी चाहिँले बुझ्छ मेरो कुरा। जा तेरो हजुरआमा कहाँ गइन्, फेरि लडेर मर्ला, खोज्न जा। थुतुनो चलाएर बस्ने होइन यहाँ बच्चा भएर, चियाको कुरा मात्रै गर्ने होइन यहाँ।
चिया बनाएर राख्ने, फेरि खाना पनि पकाएर राख्नु हो।
तँलाई खानाको मात्रै ऊ गर्ने सोच, चियाको मात्रै सोच।
होइन, मेरो छोरी त यस्तो होला जस्तो त मैले लागेको थिएन, यो सासूले नै यसरी बिगार्यो। उफ, आफू बिहानभरि काम गरेर थाकेर आएर यहाँ एउटा एक मुख पानी मुखमा हाल्नु पाएको छैन, निहुँ खोजेको छ खोजेको छ, घरमा आएकोदेखि कराएको छ कराएको छ।
जुठे
पुतली,
के गर्दै हो? जुठे के गर्दै हो?
म त यसो चौतारीतिर हावा खाएर बस्या।
ए, हावा खाने बस्ने अरू के भो र होइन?
अनि पुतली, अनि कताबाट हो? आज धेरैमा भेट भयो।
के को धेरैमा भेट हुने हो र? आइरहन्छु म त। तिमीले दिएको लौरो नि भाँच्चो, यी अर्को दिने कोही छैन, यस्तो टेकेर हिँडेछु। लौरो भाँचिन्छ, लुगा फाटेर जान्छ, मलाई काल आउँदैन, किन यस्तो भयो त?
अनि के छ? होइन पुतली, तिमीले त्यो के भने क्या? काल आउँदैन भन्छ, लुगा फाटेन फाट्छ भन्छ, लौरो भाँचिन्छ भन्छ, यो भने के हो क्या?
मलाई कालले बिर्सो जुठे, मलाई कालले बिर्सो, सबै ममुनिका गइसके, म मात्रै के को उसले बाँचेछु त खोइ। मर्न पाए खुद्रुक कति राम्रो हुन्थ्यो, खोइ काल आउँदैन।
पुतली, तिमीले भने के हो? काल आउँदैन काल आउँदैन भन्छ, कालले कहिले बिर्सिँदैन, कालले सम्झी सम्झी एक दिन आउँछ। अहिले यस्तो उमेरमा खाउँ खाउँ भन्ने बेला, लाउँ लाउँ भन्ने उमेरमा, उमेर पनि धेर गएको छैन, केमा बाधा पर्यो केमा पिर पर्यो मान्छे। यता सुन पुतली, अब एक घन्टा मात्रै बाँच्नु पाए हुन्थ्यो भनेर कत्रो कत्रो खर्च गर्छ पुतली चाहिँ।
गर्छन् बात्निका छोराछोरीले माया गर्नेका हो, बुहारीले देख्न सक्दिन, त्यही एउटी नातिनी छ अलिकति माया गर्ने, अरू कसैले मलाई मतलब गर्दैनन्। मर्दिए नि हुन्थ्यो यो बुढी भनेर पछाडि पछाडि मरो हाल्छन्, मलाई सराप्छन्। तर के गर्ने, मलाई काल आइन, मलाई कालले लैन जुठे, मलाई कालले किन बिर्सो त? म त आएर खुद्रुक्क हिँड्दा हिँड्दै मर्न पाए नि हुन्थ्यो भन्छु, मर्दिनँ।
होइन होइन पुतली, त्यो बुहारी चाहिँ यता सुन।
मेरो लोग्नेलाई त्यसरी बेलैमा लगेपछि त मलाई नि लग्न पर्छ नि जुठे, मेरो सहारा लगेर मलाई मात्रै किन छोडेर गएको यो कालले पनि।
होइन पुतली, तिम्रो त्यस्तो के कलिलो मन छ कि साह्रो मन छ कि कमलो मन छ कि? तिमी भनेको घरको मालिक हो पुतली।
मलाई मालिक, मलाई त एउटा गोठालालाई जति नि गराउन्नन्, 3 दिनसम्म खाना दिन्नन्, कहिले कहिले के गर्छन्। ए पारी जङ्गल नु गर, मलाई मात्ने च्याउ ल्याइदेऊ न जुठे, म त्यही खाएर भए नि मर्छु।
ओहो, मात्ने च्याउ
त्यहीले लान्छ परान मेरो।
हेर हेर हेर, पुतलीको कुरा सुन्दा म छक्क पर्छु। यता सुन मेरो कुरा, तिमी भनेको घरको मालिक हो, तिमी बुहारी भन्दा नातिनी भन्दा अगाडि आएको हो। बुहारीले गाली गर्यो भनेर, नातिनीले गाली गर्यो भनेर त्यो रुएर मन कमलो गरेर हिँड्ने होइन। तिमी भनेको त पहरा किला बन्नुपर्छ। पहरा किला बनिसकेपछि कसैले हल्लाउँदैन, कसैले चाहिँ लच्काउँदैन। तिमी सधैँ त्यो सिमको किला बनाए जस्तो नातिनीले गाली गर्छ, बुहारीले गाली गर्छ, म गर्न सक्दिनँ, मलाई काल कहिले आउला, मलाई कालले किन छुटायो भनेर त्यस्तो गुनासो गर्ने हो। यता सुन पुतली, त्यस्तो गुनासो गर्नुभन्दा साटो अहिलेको यस्तो खाउँ खाउँ लाउँ भन्ने अवस्था फेरि आउँदैन। त्यो अवस्था अनुसारसम्म हाम्रो जीवन बाँचुन्जेलसम्म हामी अब हामीले कसैको लुट्या छैन, कसैसँग छल गरेको छैन, ढाँटेको छैन। हामीलाई खानेकुरो, खाना, बस्ने ठाउँ हाम्रो सम्पूर्ण छ क्या। त्यस्तो अवस्थामा पनि तिमी ए हल्लेर त्यो सिमको किला बनेर हिँड्ने हो। हामी भन्नुपर्छ पहरा किलो, कसैले पनि डग्दैन। आज नातिनीले गाली गरे रे, आज बुहारीले गाली गरे रे, आज घरमा खानु छैन, काल आएन भनेर औषधि, कस्तो औषधि रे, वनको त्यो च्याउ रे, त्यस्तो नि बुद्धि गर्नुहुन्छ?
छैन, मलाई बाँच्न मन छैन जुठे। मेरा मालिक मरेर गइहाले, छोरा घरमा छैन, बुहारीले मान्छे गन्दिन, मलाई 3 दिनसम्म खान दिन्न कहिले, साह्रो साह्रो ढुङ्गा जस्तो भात खान दिन्छ मलाई, यिनी गिजा सबै फुस्केर खान हुन्न। म के को आधारमा बाँच्ने त आफै भन्न जुठे। मलाई काल आएर लैदिए, मलाई ढुक्क मेरो मालिकसँग नि भेट हुन्थ्यो होला, उतै बोल्थेँ उतै बस्थेँ।
मलाई बाँच्नु त छैन, कसैले गन्दैनन् त, तर म गर्दै गाली गर्छन्। भत्ताका पैसा नि सर्लप्प सोर्छे, लान्छे, आफै राख्छे। कुन्नी के जातिमा हो त, यहाँ यसो गर्दै भन्छे, मैले नि त्यहाँ यसो गरिदिन्छु अनि फेरि लग्छे भत्ताका पैसा जम्मै। मलाई केही भएन, मेरो केही भएन। पैसा उन्जेल दुःख गरेँ, पाँच पाँचवटा छोरछोरी पाएँ, चारवटालाई खत खत लास बनाएँ, एउटा बाँचे त यही हो मेरो आधार भने सुनै जोगाए जस्तो गरेर जोगाएँ, मेरो सुनको टुकुरो भन्थे। अहिले त्यही मेरो सुनको टुकुरोले मलाई यस्तो पारो जुठे, म त बर्बाद भएँ। मलाई काल आएन, मलाई कालले किन बिर्सो
यता सुन पुतली, अहिले त्यस्तो काल आए आएन मलाई भनेर रुन्चे मुख लाउने होइन।
मेरो काल। हिँड्दा हिँड्दै मरे हुन्थ्यो भन्ने सोध्छु, अँधेरामा हिँड्छु ठोकिएर मर्छु कि भनेर मर्दिनँ। पानी आउँदा हिँड्छु पहिराले पुर्छ कि भन्ने सोध्छु, मलाई पुर्दैन। मलाई किन यस्तो भएको होला, मलाई किन कालले बिर्सेको हो त कोही।
पुतली आउँछ, पर्खिँदा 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 दुधेबाला पनि बुढाबुढी भएर काल आउँछन्। अहिले तिमी दुःख नमान। अहिले तिम्रो बुढा अब कालले लिएर गयो भनेर तिमीलाई दुःख पाएको छ। अब म तिमीलाई एउटा कुरा सम्झाउँछु, एउटा कुरा सुनाउँछु, सुन। आज मलाई पर्यो, अब के गरौँ, मै मात्रै अभागी रहेछु भन्छ नि, यो होइन। तिमीले यो संसार यो कुनै ठाउँमा गाउँ बजारमा जानुभएको छ, हेर्नु भएको छ, त्यहाँ मान्छे देखाएको छ नि, ती पनि सबै मर्छन्।
सबै मर्छन् त नि, म मरिन जुठे, सबै मरे, म मरिन। मलाई काल आएको भए हुन्थ्यो, मलाई काल आइन, मलाई कालले किन पत्ताएन। ए त पापिनी भएर त नमरी के हो, धर्म गर्नुपर्छ बेलैमा मर्नलाई भन्छे। त्यस्तो पाप गरे जस्तो नि केही लाग्दैन। मैले त भाकालै गरेछु, ए भगवान् मलाई मारिदेऊ भनेर। म के गरौँ जुठे, म के गरौँ।
होइन होइन पुतली, अहिले मलाई दुःख पायो भनेर त्यस्तो सम्झ्या हो। देखिन त सबै मर्छ त्यो पुतली, तिमीलाई पनि थाहा छ। तिमीलाई भन्दा पनि कति कति दुःख कति कति झेलेर बचिरहेको छ क्या। तिमी त कहाँ जानु छ र, आफ्नै घरमा बसेको छ, खाएको छ, अन्ठाउँ कहीँ गएर केही झेल्या छैन, दुःख पाएको छैन। अहिले तिमीलाई भन्नु त त्यही होइन, बुहारीले गाली गर्यो, अब आफ्नो श्रीमान चाहिँ छोडेर गयो, अब चार पाँचवटा बच्चा पाएको म चारवटा गए, एउटा छ भन्ने गुनासो लाग्छ, नलाग्ने होइन। यस्तो गुनासोहरू, यस्ता दुःखहरू, यस्तो बाधा पिर्ता हेर्नु पुतली, तिमी पिर नमान। अब हामीले दुःख पायौँ भन्छ नि, हामीले दुःख पायौँ भनेर हामी भन्छौँ, तर हामीभन्दा चार गुणा अरूले दुःख पाएको छ। ओहो म त कस्तो कर्म, मेरो कस्तो भाग्य भनेर हामी भन्छौँ नि। त्यो भन्दा नि आँखा फुटेको, हात भाँचेको, ए बाटोमा सुतेको त्यस्ता देख्छौँ। हामीले खान पाएन भन्छ, हामी भन्दा नि खान नपाउने अरू छ पुतली।
जुठे म त गएँ, मलाई बुहारीले मार्छे, मैले त बिर्सेछु। कहाँ गइथिस्, के गरिथिस्, यी जुठा भाँडा किन माझिनेस् भन्छे। उसले खाएर त्यहाँ भाँडा राखिदिछे होला, तिनी मैले गएर माझिदिन पर्छ। मलाई यस बेलासम्म तातो पानीसम्म दिइखैने।
होइन होइन पुतली, एकछिन बस न।
म गएँ जुठे, मार्छे मलाई बुहारीले,
बुहारीले ए उतै भयो झन् भन्दैछ, कोल कराउँदैछ, पिना सुक्दैछ भने त।
मार्छे बुहारीले जुठे, नत्र बस्ने थिएँ। एउटा लौरो ल्याइदिए जुठे, तिमीले दिएको लौरो नि भाँच्चो।
पुतली यता सुन, यता सुन,
मलाई मार्छे मेरी बुहारीले, जुठा भाँडा धुन छन्।
हामीले सबको हेरेर बुझेर देखेर कुरा गरेर मन बुझाउनु पर्छ पुतली। आत्तिएलाई हिँड्नु हुँदैन, पातेर हिँड्नु हुँदैन, कसैले गाली गर्छ भनेर हिँड्नु भन्नु हुँदैन।
मेरो बुहारीले मार्छे। जुठे चुप्प लाग बस, मार्छे मलाई बुहारीले।
र पुतलीको गुनासो मात्रै छ, खालि गुनासो राख्नुहुन्छ। अलि वरपर गाउँघर छिमेकी काका बाउ काकी आमा भाइ बहिनीको कुराहरू सबै हेर्नुपर्छ, बुझ्नुपर्छ। आफू धैर्य भएर पहरा किरा भएर अब अरूलाई ज्ञान बुद्धि दिनुपर्ने ठाउँमा आफै काल किन आएन रे, म लाने काल कहाँ छ रे भनेर भन्छ। हेर हेर पुतलीको कुरा त मलाई त कुरा सुन्दा नि छक्क परेको छु। मलाई त कति कति दुःख पाएको छ, कयौँ कयौँ मान्छेले दुःख पाएको देखाएको छ, कयौँ कयौँको धनहरू क्षति भएको देखाएको छ, कति कति खान नपाएर गएको देखाएको छ। मलाई त केही पिर छैन। म त जस्तो जस्तो पराउन आउँछ त्यस्तै त्यस्तै पराउनको उत्तर फर्काउँछु। अब केही गरी फर्काउन सकेन भने अब यति चाहिँ फर्काउन सकेन, अब तपाईँ नै भन्नु पऱ्यो, सिक्ने काम हो। अब म पनि जान्छु, म नि हिँडेँ। अब एक्लै चौतारीमा कति भन्नु,
आज राति सपनामा काल आए जस्तो मान्थे, म त आजै राति मर्छु होला, अब बिहान बिउतिन्न होला भन्ने सोचेको। बिउजे म त बुढानी आइते, आइज आइज बुढी भन्दै बोलाते कोलो हालेर, किन लगिनन् त मलाई? लगेको भए मलाई नि ढुक्क हुन्थ्यो। काल नि किन बिर्सो मलाई, यत्न आइतो मेरो काल मलाई लिनलाई यत्नैको दुरीमा थो, फेरि फरक्कै फर्केर गएको। बुढा पनि त्यत्नैमा बसेर मलाई आइज आइज बुढी भन्थे, उनी पनि एक्लै भयो होलान्, म गएपछि सँगी हुन्थे, म यता एक्लै, मेरो मालिक उता एक्लै। उफ, मलाई किन लगिन कालले, किन उ गरिन? काल आए त हुन्थ्यो, कालै आएन, मलाई काल आएन।
आमा, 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 के भएको?
ओइ
ढोकामा नबस्नु तपाईँ, के फरफर बसेर गरेर बस्नु भयो तपाईँ एक्लै?
सपनामा तेरो ससुरो आइते, आइज आइज भन्थे उ त्यत्नामा बसेर, मेरोलाई यत्नैमा काल आइतो, म यत्नैमा बसिथेँ, फेरि पनि मलाई कालले लगिन बुहारी, मलाई लगिन, मलाई किन लगेन, मलाई किन यसरी कालले बिर्सेको होला बुहारी?
होइन आमा, तपाईँ जहिले यस्तो कुरा मात्र किन गर्नुहुन्छ?
मलाई मर्न मन छ बुहारी, म मरेपछि तँलाई नि ढुक्क हुन्थ्यो, म रानीलाई काल किन आउन्न त, काल आइदिए हुन्थ्यो। म मर्न मन छ मलाई।
नातिनी हेर्नु त्यहाँ धेरै यहाँ पर पर गरेर बस्ने नातिनी निदा छ, घाँस काट्न जान्ला म।
त कहाँ जान्ला कि पारी जङ्गल गएर मलाई मात्ने च्याउ ल्याइदेन बुहारी,
ए खालि त्यही मात्रै त्यो
मलाई मात्ने च्याउ ल्याइदे बुहारी। मलाई तेरो बाले ससुराले पर्खिर बसेछन्, आइज आइज भन्छन्, म जान पर्छ बुहारी, मलाई मात्ने च्याउ ल्याइदे, म खान्छु त्यही, मलाई ल्याइदे बुहारी, खान्छु बुहारी, ल्याइदे, मलाई मात्ने च्याउ ल्याइदे बुहारी।
त्यहाँ नातिनी हेर्नु, नातिनी निदा छ। ल म ल्याइदिन्छु, खान सक्नुहुन्छ तपाईँले? त्यो च्याउ ल्याउनु भन्दा यसैमा बरु यसैले यसरी यसरी पासो लाएर यहाँ झुन्ड्याएर राखिदिउँ।
अगति परिन्छ रे, नत्र म उहिल्यै मरिसक्थेँ, यसरी खोला तरिन्न रे, नर्कमा गइन्छ रे भन्छन्। जा बुहारी, मलाई मात्ने च्याउ ल्याइदे,
अलक्षिना बनाउने बिहान बिहानै उठ्यो ढोकामा दैलोमा बसेको छ पर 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 गरेर। त्यो नातिनी हेर्नु है खाटबाट झर्ला, म घाँस काट्न गएँ।
मात्ने च्याउ ल्याइदे बुहारी, मलाई मात्ने च्याउ ल्याइदे।
माप्ने च्याउ होइन, खालि मर्ने खालि मर्ने अलक्षिनी बुढी मान्छे अलक्षिनी भएर पो खालि त्यस्तो भन्छ त।
खोइ अलक्षिनी भए कालले किन्न लग्दैन त। अया बालाखामा नातिनीलाई नि बेलासम्म सुत्न मन लाग्ने, अबेला उठ्ने, के गर्ने। उफ, नातिनी के गरिछौ बा, उठ्दिनौ? किन हल्ले छ त यो नानी? ल यता नि हल्ला छ त, के भयो त? ए या भूकम्प गयो, लु न घामले हो, भूकम्प गयो, भूकम्प, ए भूकम्प आयो, घामले हो, भूकम्प आयो, निस्को घरबाट, यो ढल्ने हो कि?
के आयो के आयो भने खोइ।
आमा कहाँ
ओहो
भूकम्प आयो, म बुढीलाई, म बुढीलाई लु न भूकम्प आयो।
बस्नु होला, यहाँ बस्नु। ए बस्नु के, बस्नु ल होला आइरहन्छ।
ओहो, हो त हो त, आमो
ए बा नि म यो आएर
ए बस्नु के
कत्रो भूकम्प आयो।
मलाई लाग्छ के बुहारी, यो ढलेर मलाई लाग्छ।
आमा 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 आमा, मलाई त रिङ्गाटै लाग्यो, रिङ्गाटै।
के बुढी मान्छे छ नि बा, म घर लडु भने यता आउँछ के?
ए उतरी आऊ, यता आऊ, आऊ अलि यता आऊ, यता गाह्रो छ, गाह्रो, दुईपट्टिको च्याउनु पर्छ।
ए बा हल्लाको तँ भत्को भने यहाँ आउँछ कि?
आहा, मलाई
मलाई मार्न खोजिछ यसले, दुश्मन रहेछ मेरो। ए लौ न नि, यसले मलाई मार्न खोजिछ, यो बुट्टा ढल्यो भने म मर्छु,
आउनु के आमा यता?
पुतली यता भाग, आऊ, रुख आइसक्यो, रुख।
यो ढल्यो भने म मर्छु, छेर्के मलाई यो त बुढो सानो थियो।
भनेको तपाईँ मात्रै मर्नुहुन्छ त, मरेदेखि म पनि मर्छु।
ए बा, त मरे नि मर्के भर, मेरो त नातिनी छे, म त मर्न हुन्न।
पुतली यता आऊ, यता आऊ, यता आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ यहाँ फराक ठाउँ छ के, रुख पनि छैन।
हिजो अस्ति त मर्न पाए हुन्थ्यो, काल आएन भन्नुहुन्थ्यो त, आज चाहिँ फेरि किन भागेर दौडेर हिँडेको त फेरि? ए बस्नु आउनु ल,
हल्लिन हल्लिन अहिले हल्लिन सिद्धो।
पुतली अलि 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 हल्लिन छोड, यता आऊ, यता आऊ।
छोड्दैन
फेरि आउनु सक्छ, फेरि आउनु सक्छ, यहाँ आऊ, यहाँ।
म त आन्न, म त त्यता आन्न, म त त्यता आन्न, त त बुर्लुङ्ग यहाँ पो आन्छ त, म त मर्छु त।
लड्नलाई अहिले
पुतली यता सुन, भूकम्प एक ओरो मात्रै गएको छ, दोहोरो फर्केको छैन।
मेरो त ज्यानै काम हो।
यहाँ अलि फरक ठाउँमा यो रुख यहाँ बस्नु नि हुँदैन, रुख पनि आउँछ, यता गएको गएर हुँदैन,
ए यो जुठेको बुद्धि, तेरो खप्पर त यहाँ आन्छ के, किन बुझ्दैन?
आइपुग्दैन क्या यहाँसम्म आमा,
यहाँसम्म त आउँदैन त, आइहाल्यो भने।
यहाँ बस्नु लु न, कहाँ जाने हो?
ल अहिले आमा
के साह्रो डराएको आँटेको पनि हिजो अस्ति त मर्न पाए हुन्थ्यो, काल आएन भनेर उहाँ गाउँभरि बडबडाउँदै हिँड्ने मान्छे आज चाहिँ फेरि भूकम्प आउन पाएको
नगर त धेरै उता जा। यसले धकेली धकेली मलाई भित्र थुन्न खोजिछ कि मार्न खोजिछ कि त?
तपाईँलाई मारेर मैले के पाउनु त?
मलाई मारेपछि मेरो बुहारीलाई आउँछ त्यति थाहा छैन।
बचाउनु खोजेको
मलाई थाहा छ अंश कहाँ के भनी एक हात बढाएर मिचौँला भनेर तैँले चाल खेलिछस्। निस्केर त यहाँबाट, मैले निको मान्दैन यस्तो।
ओ पुतली, खालि यस्तो अवस्था कुरामा सुरिसाले बस्नु पर्ने ठाउँमा खालि नचाहेको, त्यहाँ बस एक ठाउँमा चुलाएर बस,
चुप लागेको तिमी पनि जाऊ, मार्न खोज्ने मलाई।
मार्नु रे
छोडिदिउँ त बा, राम्रो
बुढी बाबा सुरेश गरेर राखेको झन्
आऊ आऊ एकछिन आऊ आऊ
किन आउने?
नानामन्दी कुरा गर्छ।
राम्रो भन्यो भने नराम्रो नराम्रो सोचेर झन्
आऊ, अहिले अहिले फिर्किन्छ क्या? आऊ आऊ, दुखी बस, आऊ आऊ नानी बस।
भुइँचालो आएर त्यता त क्षति भइरहेछ, खालि कराउनु जानेछ।
के गर्न बस्नु त? खालि नराम्रो नराम्रो सोच्नु, नचाहिने नचाहिने सोच्नु।
अहिले दुकुर आउलिस् नि मलाई, फर्किन्छ होला फेरि।
तपाईँको अंश चाहिँ किन खानु पर्यो? मैले मेरै
भुइँचालो यो
आन्छेस्
अंश
पुतलीको काम चाहिँ भुइँचालो आएर यत्रो यत्रो क्षति भइरहेछ, यत्रो दुःख पाएको छ
मेरो त ज्यान कामेर म त मरेँ।
अलि यता बस्नु बा, त्यो घर लडेर
बेलामा मेरी आमै मेरी आमै खालि हालतै हालतै सम्पत्ति के निन्द्रामा पनि सपनामा त्यही देख्छ कि क्या, अवस्था अनुसारको व्यवस्था पो
खालि।
हे भगवान्, धन्नै बाँचे।
हेर्नुपर्छ त।
म त भित्रै थिएँ, म त त्यहीँ बुर्लुङ्गै ढल्छ कि जस्तो माने। नातिनी किन हल्लिन्छ भन्छु, के भो भन्छु, कसो भो भन्छु, भित्तो किन अल्लो भन्छु। अह केही पत्ता लाइन, पछि जुलुङ्ग सम्झे ए यस्तो पो भएको रहेछ भनेर दुकुरे।
अबे मेरो छोरी त के भयो होला? आमाले निकाले कि निकालेन?
म त मेरो त ध्यानै काम हो, आँटै काम हो।
नातिनी गयो, नातिनी।
या नातिनी त बिर्से, भित्रै खाटो हल्लेको।
ए यो अलक्षिणी बुढी आफू मात्रै बाँच्न खोजेको मेरो छोरीलाई त।
मेरो नातिनी के भएछ?
छोरी,
ए बा, नि नातिनीलाई छिटो लिएर आऊ के, नातिनीलाई ल्याउन त जा गर।
छोरी, छोरी, नानी, हेत तेरिका यता सुत्दै बसेछ त।
ए मलाई रिङ्गटो लागेर मर्न आँटिसक्यो उसै।
मेरो यो अलक्षिणी बुढीले त
नातिनी, मेरो बाबा, मेरो बाबा, ए बा त्यहीँ थिएँ, बिर्स्यो मैले, भागेँ एक्लै।
ओ अहिले आएर बाबा भन्छ।
कस्तो थाहा नपाएको त, त्यत्रो चिच्चा थिएँ त म।
त्यति घाँस मात्रै काट्न पाएको थियो, यस्तो यस्तो हल्लेसी त आमामामा।
गाह्रो भयो नि पुतली।
ए बा, म त बिर्सेछु नातिनीलाई। के गर्ने ए बुहारी, एउटा काम गर्न, मलाई जताबिति पिर भयो।
के काम गर्नु पर्यो अब?
त्यहाँभित्रको त्यो एउटा पुरानो गाउरी छ नि, त्यो ल्याइदे त जा, त्यो कालो गाउरी ल्याइदिन।
केलाई ल्याउने हो फेरि?
गे बा, त्यो घर
फेरि कति भाती दौडेको, लड्नु होला के, लड्नु होला।
मम्मी भूकम्प आयो, भूकम्प आयो,
कति
दौडेको कहाँ जाने कहाँ हो त फेरि?
भूकम्प आयो।
अलि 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 भूकम्प अडियो
नचढ्नु मम्मी, डर लाग्यो, डर लाग्यो, डर लाग्यो के? हल्यो हल्यो, भुइँचालो हल्यो।
रिङ्गटो लागिरहेछ उसै झन्।
अला छिनी बुढी अघिसम्म चाहिँ ऊ हिजोसम्म चाहिँ ऊ के अरे म मर्छु मर्छु भनेको मान्छे अहिले भुइँचालो आउँदाखेरि त ऊ डर लाग्दो रहेछ त, ज्यानको माया त लाग्दो रहेछ त।
भूकम्पले के गर्नु खोज्यो होला?
यसरी मर्नु हुन्न।
अहिले लडेर हात खुट्टा भाँचिन्छ बेकार काममा यहाँ बस्नु क्या चुप लागेर
पुतली यता आऊ त, तिमी के गर्न यता आऊ त।
हल्लो म आउन्न, त्यो घन्टी आन्छ।
आउँदैन।
के लु के हुन छिटो।
यता
बुहारी एउटा काम गर्दैन मेरो बुहारी, भित्रको त्यो मेरो खाटा मुनिको यत्रो यत्रो कालो गाउरी छ तामाको, ल्याइदे त बुहारी।
नदौडिनु के लड्नुहुन्छ झन्
त्यो चाहिँ केलाई ल्याउनु त फेरि?
अहिले जे गरे पनि जे आए पनि
कुरेर जा न, अहिले घर भत्किन्छ, छिटो जा भित्र गएर तैँले। ए नातिनीलाई नपठा, नातिनीलाई नपठा के, नातिनीलाई लिएर आइज।
होइन, आफ्नो ज्यानको त ऊ छैन भने चाहिँ त्यो भित्रको सामान चाहिँ किन ल्याउनु क्या?
जान के छिटो, नातिनीलाई नपठा।
त बुढी जा के, त बुढी जा।
लड्नलाई।
म भित्र गएको बेला भूकम्प आयो भने म मर्दिनँ।
अनि हामी पनि मर्दैनौँ।
नानी जान, ल्याइदे।
अलक्षिण बुढी
ओहो
ल्यायो मेरो बाले ल्यायो।
के छ त्यसमा चाहिँ
के रहेछ
त्यहाँ किन हेर्छौ त, उता जा, उता जा।
फेरि?
ए ए कुमारी यता सुन त,
ए बा, ए बा,
अहिले काल कहिले आउला काल कहिले आउला भन्थ्यो, अहिले भुइँचालो आउँदाखेरि उसको ज्यानको ठुलो,
आफै
सुन रहेछ सुन।
सम्पत्तिको ठुलो रहेछ
आबै हिजो अस्ति त मलाई मेरो छोरी बिरामी हुँदाखेरि पैसा अलिअलि देऊ न आमा, मेडिकल लानु पर्यो भन्दाखेरि त 1 रुपियाँ पैसा छैन भनेर भन्थ्यो त। अहिले त कहाँबाट आयो यत्रो यत्रो पैसा, कहाँबाट आयो यत्रो यत्रो पैसा?
ए नछो।
अलक्षिणी बुढी, आफ्नो ज्यानको त माया लाग्दो रहेछ त।
ए बाबा,
हिजो अस्ति त मर्छु म मर्छु, मलाई भिक्स ल्याइदिउँ, मुसा मर्ने दबाई ल्याइदिउँ, च्याउ ल्याइदिउँ भन्थ्यो त।
भन्थ्यो।
अहिले मर्नलाई डर लाग्दो रहेछ त।
अब त
यता सुन न कुमार,
कति
अब नै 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 नै, अब मैले
काल कहाँ आएन, काल आएन, काल आएन, काल आएन भन्दा भन्दा हेर्थ्यो। अहिले हेर ज्यान चाहिँ यत्रो ज्यान, कत्रो ज्यानको माया, कत्रो ज्यानको माया, मर्ने बेला मर्नु नि पऱ्यो।
सबै थोक पोको पारेर पो यसरी राख्दो रहेछ यो अलक्षिणी बुढी। यसलाई भित्रै गएर
काल
अब म यिनी साथैमा राख्छु, मरे नि साथैमा लग्छु, बाँचे नि साथैमा हुन्छ।
कस्तो अलक्षिणी बुढी रहेछ कस्तो।
सम्पत्तिको लोभ पो रहेछ त यो पुतलीलाई।
हिजो
धेरै कुरा नगर जुठे, मैले अस्ति दिएको 10,000 रुपियाँ लिए, मलाई फेरि रिस नउठा।
मलाई काला आएन काला आएन भन्थ्यो नि, अहिले भुइँचालो आएछ ज्यान जोगाउनु भाग्ने, सम्पत्तिको लोग्ने।
चुप्प लगाएर मेरो पैसा दिने।
म
होइन भुइँचालो आउँदा यसरी डराएर हिँडेको कि दुनियाँले दिएको पैसा मागेको कि के हो?
सम्पत्तिको लोभ पो रहेछ त। मर्ने मान्छे त मर्ने मान्छे त भुइँचालो त भित्रै म मर्छु भनेर मर्नु नि।
सबै धुलै धुलो छ, किन फेरि
अनि काला
सर्नु सर्नु भित्र लाग्छु अब।
कहाँ
यसरी मरेपछि कालगतिले मर्न सकिन्न, स्वर्ग तरिन्न, नर्कमा पुगिन्छ।
अहिले धेरै
अनि हिजो अस्ति चाहिँ किन मर्छु मर्छु भनेको त? अहिले डर हुँदो रहेछ त।
अझै आइरहेछौ। भूकम्प अलि यता बस्नु,
ए अल्लाह,
लौ फेरि हिँडेको
ए
अहिले खुट्टा मर्किन्छ,
यहाँ बस्ने के अब भागेर पनि केही हुँदैन।
खुट्टा मर्किन्छ क्या अहिले भाग्दाखेरि खुट्टो भाँचिन्छ।
छोड्न
यो झर्छ के, यो झर्छ, यो
ल ल ल ल ल ल,
झर्न दे के, उता जा नाति।
अहिले लड्नलाई
अल्लाह छ, म त चौरमा
कहाँ हिँडेको?
चौरमा बस्नुपर्छ। आओ
भाग्नु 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 हजुर आमा भाग्नु।
ओहो त ठुलो पो आयो।
भागे भाइ यो बुढी त कम्ता बाटी छैन, कस्तो यहाँ ठोकेर दुख्यो। हिजो अस्ति यहाँ खुट्टा मर्किँदाखेरि एक्सरे गर्छु पैसा अलिकति ल्याउन आमा भन्दाखेरि त 1 रुपियाँ पैसा छैन, केही छैन भनेर भन्ने मान्छेको अहिले देख्नुभयो नि त तपाईँहरूले, त्यत्रो त्यत्रो सुन, त्यत्रो त्यत्रो पैसा। आमामामा
भोलि पर्सि मरेर गएपछि तिम्रै त हो नि, नखाइ नखाइ जोगाएर राख्दै भयो त झन् के भयो त।
होइन जे भए पनि त्यो त ठिकै हो, मैले माने। कमसेकम आफ्नो बुहारीको खुट्टा मर्किँदाखेरि मेरो छोरी अस्ति बिरामी हुँदाखेरि अलिकति पैसा दिन्न आमा, मसँग पैसा भएन भन्दाखेरि दिएन, छैन भन्यो। अहिले त आमामा कम्ता कि पापिनी बुढी छैन रहेछ यो।
कहाँ त्यस्तो हो र कुमारी, के भन्थ्यो मभन्दा जेठा काकी आमा काका बाबाहरू थुप्रै थिए, त्यो पनि मरे भन्थ्यो मलाई।
आमामामा अँ
आफूभन्दा साना पनि थुप्रै थिए, त्यो मरे भन्थ्यो। अनि मलाई चाहिँ मलाई आउने काल कहाँ बस्यो, किन रोक्यो भन्थ्यो। अहिले भूकम्प आइसकेपछि मर्नु चाहिँ रहर हुने होइन त्यतिखेर। अहिले भूकम्प त्यस्तो रहर हुने त भूकम्प आइसकेपछि घरभित्र बस्नु नि, त्यो घरभित्र बस्नुभन्दा उसलाई कसको कस्तो माया रहेछ, उसको ज्यानको माया रहेछ, उसको सम्पत्तिको माया रहेछ। हेर कुरा चाहिँ हामीलाई त्यस्तो त्यस्तो गर्ने माया, म ज्यानको माया नहुने मान्छे त
यता यता गएर कुरा गरौँ, आउनु बिना दिदी, यता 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 बसौँ क्या अलिकति, यसो एकछिन कुरा गरौँ, त्यहाँ रुख
अब के कुरा गर्ने हो र? अब
त्यस्तो ज्यानको माया हुने मर्नुलाई चाहिँ काल आएन काल आएन काल आएन भन्ने मान्छे त यसै मर्ने उसै मर्ने भनेर घरभित्र गएर बसेर मर्नु नि, पैसा लाउँछ त आत्तिएर बाहिर।
आउँछ भनेर के फेरि
उसलाई अर्थको माया रहेछ त, उसको सम्पत्तिको माया रहेछ, उसको सुनको माया रहेछ, उसको ज्यानको माया रहेछ।
त्यहाँ हेर्नु त उसको ज्यानको माया। मेरो छोरी अब त्यत्रो
मर्न कहाँ त्यति साह्रो सजिलो हुन्छ त नि, आत्तिएको बेलामा भागिहाल्छ नि। उहाँ पोहोर 72 सालमा पनि सुन्नु भएन, हस्पिटलमा उहाँ खुट्टो भाँचेर सलाइन पानी लाएर बसेको मान्छे निक्लेर भागेछ अरे भन्थे। भाँचेको खुट्टोले कसरी टेकेर निक्ल्यो त? आत्तिएपछि सकिहाल्छ नि हौ हुन त।
कहाँ हुनु नि।
कमसेकम त्यहाँ मेरो छोरी त ल्याउनु पर्छ नि, ऊ बाहिर सँगसँगै।
फेरि मै उल्टो, अब यस्तो जीवन आउँदैन, यस्तो भलाइ जीवन आउँदैन। मान्छे एक घन्टा बाँच्नको लागि मात्र नि कति खर्च गरेर उपचार गर्छ, विदेश जान्छ, एक घन्टा मात्रै बाँच्न पाए हुन्थ्यो भनेर भन्छ मान्छे। तिमी सत्य मान्छे त किन मर्ने पुतली भनेर पनि मैले भने त्यतिखेर।
अहिले यतिखेर आएर त चिन्यो नि मैले मान्छे कस्तो खालको रहेछ भन्ने कुरो।
ए अझै जङ्गलबाट के च्याउ ल्याइदेऊ रे खान्छु रे, भोलि नै मेरो छोरीलाई मुसा मर्ने दबाई ल्याइदेऊ रे, मलाई पनि त्यस्तै भन्ने मान्छे अहिले बल्ल थाहा भयो मेरो सासू कस्तो रहेछ भनेपछि। मैले त अब बुढीसँग पैसै छैन होला भनेर कति उ गरेको थियो, सोचेको थियो। अब त्यत्रो त्यत्रो पैसा।
कहाँ गए ऊ? अब फेरि कता हिँड्दै गर्दाखेरि घर फेरि आउला र घर लडेर अनि फेरि ऊ होला खोज्न जाऊ। नानी पनि लिएर गएको, आमा पनि गएको, कहाँ गयो?
लु अब जाऊँ न त तपाईँहरू के।
यस्तो आइरहेको छ बेकारमा, फेरि लडेर हात खुट्टा नि भाँचिन्छ।
अब हामी पनि जाउँ, जतिखेर पनि जे पनि हुनसक्छ, आउन सक्छ, हामी जाउँ ल चौध।
लु अब
जमजम चौरतिर गएर बसौँ। यो घरमा बस्छ भने फेरि आउन नि सक्छ।
ल
मेरो
72 सालमा पनि त्यस्तै भएको थियो, 29 गते फेरि कत्रो ठुलो आयो।
आउनु है यतैबाट। ऊ मेरो सासूको ऊ के अरे पछाडि मात्र कुम्लो भनेको त अगाडि पनि पोको कुम्लो पो रहेछ बुढीमाको त, त्यो नबोकेर कम त के छ त्यो।
जाउँ ल। कुम्रे बुढीले यति नाटक गर्नु जाने रहेछ, आमामामा उल्टै गर्दछ क्या, उल्टै।
फेरि त्यो पोका कतैतिर झारिदिएला र अहिले फेरि हामीलाई दोष गर्ला। अब जानु पऱ्यो छिटो छिटो है, स्याहार त राखिदिनु पऱ्यो नि पापिनी बुढीको।
ल जाउँ जाउँ।
कम त कि छैन रहेछ। आमामामा
के गर्ने वसुन्धरा, काल आएर लगे हुन्थ्यो भन्दा लग्दै लग्दैन, लग्दै लग्दैन,
के गर्नु पुतली, आफूले भनेर नहुने रहेछ। आओ भनेर बसेर काल आओस् भने आउँदैन, त्यो बालाखा लाउला र खाउँ भनेर लैजान्छ।
लैजान्छ।
के गर्नु?
सपनामा बुढा आउँछन्, आइजा बुढी म एक्लै भएँ भनेर बोलाइरहन्छन्।
अँ अँ त्यही त हो,
अब मर्छु भनेर नमरिने रहेछ, दिन आउन पर्ने रहेछ।
त्यही त हो नानी हो, पुतली हो, के गर्नु?
आफूभन्दा साना नि मरिसके, आफूभन्दा ठुला नि मरिसके, म मर्दिनँ।
अँ काल आउँदैन हामीलाई, आओस् भनेर जति प्रार्थना गरे पनि आउँदैन, के गर्नु?
के गर्ने, सबैको आँखो काला र
आएको अँ
हिजो भूकम्प आउँदा चाहिँ बाहिर भाग्ने डराउने मान्छे, ज्यानको माया हुने मान्छे यो कुम्ले बुढीको।
यस्तो भन्छ बुहारीले। के गरेर मन बुझाउने, कति दुःख गरेर खाइ नखाइ छोरो हुर्काए
सास अन्जेल त डर लाग्छ नि त नानी, भाग्नु त परिहाल्यो नि।
कुन्नी।
तपाईँलाई पो डर भयो त आमा। मेरो सासू त दिनका दिन बिहानै बेलुकै मुसाको दबाई ल्याइदिउँ म मर्छु, यो जङ्गलमा गएर च्याउ ल्याइदिउँ मर्छु भनेर त्यस्तो भन्ने मान्छे हिजो आउँदा चाहिँ
यस्तो व्यवहार गरेपछि अब पाए मर्नै मन लाग्छ त।
अँ त्यही त हो नि।
तर के गर्ने, यो दुई मुठी सास अगति परेर मर्न नपाए हुन्थ्यो, सकेसम्म कालगतिले मर्न पाए स्वर्ग तरिन्थ्यो कि भन्ने लाग्दो रहेछ फेरि वसुन्धरा।
अँ अँ हो अँ त्यही त हो, हो न, हो हो पुतली हो, त्यो त हो।
त्यस्तो लाग्ने मान्छेले किन हिजो अस्ति त्यस्तो भनेको त? अनि यस्तो सामान ल्याइदियो उस्तो सामान ल्याइदियो, मेरो छोरीले सुत्तो सिकाएको, तिम्रो आमाले टिफिन खाने पैसा ले मलाई मुसाको दबाई किनेर ल्याइदेऊ नातिनी भनेर त्यस्तो त्यस्तो कुरा गर्दै थियो।
भन्न त जे पनि भन्नु नै, रिस उठ्यो बेला किन मर्थेन, के भन्नु त?
बुहारीले हेला गरेपछि के भन्ने त, माया गर्ने।
अँ
मेरो सासू मात्रै यस्तो होला भने त यो आमा पनि पो त्यस्तै त रहेछ त।
यस्तै त हो त बा। अब खाउँ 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 गरेपछि अनि मर्नु पाएन हुन्छ जस्तो लाग्छ। अब दबाई ल्याइदिए त मरिहालिन्छ, किन मर्नु पर्यो?
तिन दिनसम्म भोको पेट बस्दा थोरै गाह्रो हुन्छ, खाना दिन्ने 3 दिनसम्म मलाई।
हो त। ल हेर पुतलीलाई त बुचुक्कै पारिछ यिनीले त।
यत्रो सुन पोको पारेर पैसा पोको पारेर पछाडि मात्रै कुम्ले कुम्ले बुढी भनेर कुम्ले बोकेर हिँडेको रहेछ। त्यो यत्रो के आएको होला, हड्डी हो कि त्यो के हो कि होला भनेको त पैसा पनि अगाडि पनि पैसा र सुन पनि ऊ लुकाएर राखेर अहिले हिजो भूकम्प आउँदा त सबै झिकेर कुम्लो पारेर बोक्दो रहेछ, भाग्दो रहेछ।
लगाउनु त पऱ्यो नि, को छटुट्ट पार्न त भएन नि।
को मर्दो को बाँच्दो,
अँ
चिनी बुढी
भोलि के हुन्छ बिस्तारा ए गुमुत सोर्न पर्ने बेला सोर्दैनौ भने त्यही पैसा तिरेर भयो नि सोर्दै आइदियो भन्न पर्यो।
अँ त्यही त।
ए यस्तो जब
तिमीहरूको बिहे त्यही हो।
बेहोरा यही हो, कोहीले नबुझ्ने रहेछ।
कसैले नि ऊ सोर्दैन, यस्तो बेहोरा गतिलो भएको भए पो त्यत्रो त्यत्रो मेरो के अस्ति मैले यो खुट्टा मर्क्यो आमा, मलाई अलिअलि पैसा दिनु भन्दाखेरि तपाईँले दिनुभयो?
छोरा
मेरो नानी बिरामी हुँदाखेरि तपाईँले अलिकति पैसा दिनुभयो?
मसँग मेरा भत्ताका पैसा नि सबै खान्छ यसैले, 1 रुपियाँ दिन्ने मलाई
ए आमै भत्ता पैसा पनि नपाउनु, सरकारले खा भनेर दियो हामीलाई।
दे, तर उसले दिन्ने चुरो
ल त्यस्तो अत्याचार त गर्नु भएन नि।
नचाहिँदो कुरा नगर्नु अहिले फेरि। सबै पैसा यत्रो बिडा रहेछ आमा, तपाईँ पनि धेरै मेरो सासू पनि नमिल्नु, यत्रो बिडा रहेछ पैसा।
भएन के रे गर्छे।
हिजो देखेको हामीले भूकम्प आउँदाखेरि भित्र यत्रो खोइ के को भाडा गएको छ त्यो ल्याउ त रे, अनि तिमी आफै जाऊ न भन्दा त म त मर्छ घर डलेर भने, म मर्छ घर भत्क्यो भने रे। मेरो छोरीलाई भित्र पठाएर लिएर आएको पैसा त यत्रो बिडा रहेछ मेरो सासूको, अनि सुन पोका पोका रहेछ।
आमै
यस्तो अलक्षिणी लोपिनी पापिनी बुढी हो यो।
यसले भन्छ
खोइ त लाखै छैन बिचरा,
बुच्चै छु घाँटीमा केही छैन, भएको भए बुच्चै हिँड्न मन लाग्छ र एउटा सुनपानी खाने नि छैन।
छैन। त्यही त छैन। ल
यस्तो हल्ला भूकम्प आयो,
ल
ल
लु भागौँ, ए आइज बुहारी, भूकम्प
ल आयो आयो आयो।
किन आउनु, मऱ्यो नि म त यहीँ आफ्नै घरमा मरौँला।
आयो, भूकम्प।
ओ आउन त आएकै त रहेछ त हो त। ए मऱ्यो नि मरौँला। यस्तो अलक्षिणी बुढी यस्तो जतिखेर मर्छु मर्छु भन्ने मान्छेको त सोच त यस्तो पो रहेछ। आमामामामा,
यसै त हुन्छ सास सन्जेल,
मेरो
कुन्नी लाग्छ।
सास सन्जेल ज्यानको आश लाग्छ।
त्यो चौरीमा बसेर धेरै नकराई, मर्नलाई डर लाग्ने मान्छेहरू त्यो फाँटमा जाऊ, फाँटमा ठुलो ठुलो फाँटमा गएर बस, त्यहाँ घर ढलेर मर्छ।
अनि के भन्नु
अब त्यही गर्नुपर्छ वसुन्धरा। अब यो दिन रात यही भयो भने चौरमा गएर तिरपाल हालेर भयो नि बस्न पर्छ हामी।
पर्छ ज्यानको बचाउनै पर्यो नि।
जाऊ जाऊ जाऊ। राक्षस बुढी काहीँ नभएको, कहिले मर्छु म कहिले मर्छु म भनेर भाषण ठोकेर बस्ने मान्छे अहिले त ज्यानको माया लागेर भाग्दो रहेछ। मेरो मात्रै सासू त्यस्तो होला भनेको त त्यो पल्लो घरको त्यो बुढी पनि पो झन् थप्दै रहेछ है, मेरो सासूको सपोर्ट लिँदो रहेछ। त्यो बुढी पनि कम त कि छ? मैले त हेर्दाखेरि त कति सोझो देख्थ्यौँ, सोझै होला मेरो सासू भन्दा त भने त आमामामामा ऊ पनि पो त्यस्तै खालको रहेछ। यस्तो बुढाबुढी भएपछि त यस्तै हुन्छ भन्थ्यो पहिला पहिलाको मान्छेले, हो नै रहेछ। कहाँ मरे हो कुनी, अहिले त्यो पोका बोकेको सबै सामान हरायो भने बुहारीले चोर्यो भन्दै हिँड्ने होला फेरि भोलि पर्सि। कहाँ राख्यो हो अघि नै, मैले छैन, नाकमा केही पनि सुन पानी खाने पनि छैन भन्दै भाषण ठोकिरहन्थ्यो। होइन मान्छे पनि कस्तो के, आफूसँग भएपछि त छ भन्नुपर्छ, आफूसँग हुँदा हुँदै छैन भनेपछि त अनि पछि त जसो गरे थाहा हुँदो रहेछ त। यस्तो पनि हुन्छ। मरे नि म आफ्नै घरमै मर्छु बरु, अब त आउँदैन होला। यो अलक्षिणी बुढी कहिले आउँदो रहेछ हेरौँला। उफ,